सबैलाई नमस्कार। म तपाईहरुलाई आज बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको इन्कम फ्रम बिजनेस टपिकबाट एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेको छु। यो क्वेसन बोर्ड एक्जाममा अनिवार्य आइरहेको छ। मैले टियु 2079 को एउटा क्वेसन लिएको छु। क्वेसन सुरु गरौँ। क्वेसन नम्बर 18 छ, लङ क्वेसन हो यो, 15 मार्क्स क्वेसन आउँछ numerical. Given below is the trading profit and loss account of a sole trade organization for the previous income year भन्यो। Opening stock, purchase, carriage on purchase minus closing stock गऱ्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ, त्यो राख्छौँ हामी, कस्ट अफ सेल्स पनि भनिन्छ। यो एक्सपेन्सेसमा राख्ने, वेजेस पनि जोड्नुपर्छ है, ग्रस प्रफिट राख्नु पर्दैन, अफिस रेन्ट पेड राख्ने, पछाडि तल के भनेको पढ्नुपर्छ, स्यालेरी राख्ने, जेनरल एक्सपेन्सेस राख्ने, लिगल एक्सपेन्सेस राख्ने, स्टाफ वेलफेयर स्यालेरी राख्ने, स्टाफ वेलफेयर स्यालेरी राख्ने, इन्ट्रेस्ट अन ब्याङ्क लोन राख्ने, fine and penalties, fine and penalties राख्न पाइँदैन, फाइन पेनाल्टिज नराख्ने। अर्को लाइफ इन्सुरेन्स प्रिमियम ओन भन्ने कन्डिसन लगाएर घटाउनुपर्छ। Life insurance premium on fix asset घटाउन पाइन्छ। नेक्स्ट पेजपट्टि हेरौँ, सेल्स राख्ने, इन्कममा राख्ने, क्लोजिङ स्टक भनिसकेँ मैले अहिले नै, ग्रस प्रफिट राख्न पाइँदैन, अदर रिसिभ इन्कममा राख्ने, डिभिडेन्ड रिसिभ डिभिडेन्ड राख्न पाइँदैन, यो भनेको फाइनल हुन्छ। रिफन्ड अफ कस्टम ड्युटी राख्न पाइन्छ, राख्ने, ब्याड डेब्ट्स रिकभर राख्ने, सेल्स अफ स्क्रैप राख्ने, sales of scrap, rent from staff quarter राख्ने, gain on non business chargeable assets 20,000 रुपियाँ राख्ने, gain on sale of business assets यसो गर्ने, gain on sale of business assets चाहिँ बिजनेसमा राख्ने, अर्को gain on non chargeable business assets चाहिँ इन्भेस्टमेन्टमा लगेर राख्ने है। यो भयो एउटा। अर्को छ तल हेरौँ, पोल्युसन कन्ट्रोल कस्ट कन्डिसन लगाएर गर्छ। Depreciation on fix asset, depreciation on fix asset तल केही भनेको होला, नभए हामी कन्डिसन लगाएर घटाउँछौँ। Membership renewal charge, membership renewal charge राख्नुपर्छ, घटाउने। प्रोभिजन फर डिभिडेन्ड राख्न पाइँदैन। Donation to tax exempt entity भनेपछि यो चाहिँ कन्डिसन लगाएर घट्छ। एडभान्स इन्कम ट्याक्स पेड, यो अन्तिममा एडभान्स तिरेको हुन्छ, घटाइदिने, लास्टमा गएर घटाइदिने। ड्रोइङ बाई प्रोपाइटर, ड्रोइङ घटाउन पाइँदैन, ड्रोइङ गरेको। नेक्स्ट के रहेछ, नेट प्रफिट त आवश्यक भएन। Closing stock was under valued by Rs 10,000, 10,000ले closing stock under valued भएको छ भनेपछि के गर्नु पर्यो, त्यहाँ कति दिएको छ क्लोजिङ स्टक, 3 लाख छ, अब 3 लाख जोडेर राख्नु पर्यो, 3,10,000 हुन्छ होला है। Purchase include purchase of sofa set 50,000, पर्चेजमा चाहिँ 50,000 जोडिएको छ सोफा सेट किनेको। नर्मल पर्चेज र सोफा किनेको फरक फरक कुरा हो है, त्यस कारण घटाइदिनुपर्छ पर्चेजबाट। सोफा सेटको छुट्टै चाहिँ डेप्रिसिएसन निकाल्न मिल्छ भने निकालौँला हामी अहिले। नेक्स्ट हेरौँ, legal expenses include Rs 10,000 penalty paid to Nepal telecommunication. Penalty कसलाई तिरेको भन्दाखेरि टेलिकम्युनिकेसनलाई तिरेको राख्न पाइन्छ यो। 40% of donation was given to a private school and rest was given to public school. Donation माथि कति थियो होइन भन्दाखेरि 20,000 थियो, 20,000को 40% चाहिँ दिएको यो प्राइभेट स्कुलमा भनेपछि 60% राख्न पाइन्छ, किन प्राइभेट र स्कुललाई दिएको डोनेसन राख्न पाइँदैन। 70% of bad debts recovered were allowed previously, bad debt 70% राख्ने, माथि कति छ 40,000 छ, 40,000को 70% इन्कममा राख्ने। अर्को लास्टमा के रहेछ एउटा, next second last, allowable depreciation of all fix assets 40,000, सबै एसेट्सको डेप्रिसिएसन 40,000 भनेपछि के गर्नु पर्यो, माथिको डेप्रिसिएसनलाई इग्नोर गर्ने, यो चाहिँ हो अलोएबल डेप्रिसिएसन 40,000 एक्सपेन्सेसमा राख्ने। Unabsorbed business loss of last year stood 50,000, यो चाहिँ बिजनेस लस घटाउनुपर्छ है। पोल्युसन कन्ट्रोल कस्ट निकाल्नुभन्दा अगाडि, पिसिसी एन्ड आरएनडी निकाल्नु अगाडि, आरएनडी छ अहिले छैन, नभएपछि भएन, त पिसिसी तिरेको छ, पिसिसीभन्दा अगाडि चाहिँ लास्ट इयरको बिजनेस लस घटाउनुपर्छ। यति रहेछ। अनि के रिक्वायर भन्यो, net assessable income from business एउटा, statement of total taxable income दोस्रो, Tax liability assume individual तेस्रो। अब ट्याक्सको लाइबिलिटी चाहिँ अहिलेको म लेटेस्ट रुल अनुसार गर्छु, पोहोरको हिसाब र अहिलेको हिसाब मिल्दैन, फरक हुन्छ, किनभने ट्याक्सको रेट अहिले चेन्ज भइसकेको छ। अब यो सालको लागि ट्याक्सको रेट भनेको चाहिँ सिङ्गलको लागि कति छ? 5 लाख छ है। फर्स्ट स्ल्याबमा 5 लाख छ, कपाल भयो भने 6 लाख छ। पहिला पहिला 4 र 5 थियो, अहिले 5 र 6 बनाएको छ, त्यस कारण फरक हुन्छ। ल ओके, अब हामी यसको न्युमेरिकल गर्न गइरहेका छौँ। TU 2079, calculation of assessable income from business and investment of a sole trading concern गरेर particular amount लेखेँ मैले। सुरुमा सेल्स राख्छु। सेल्स कति छ? 52 lakh. Next other receipt, other receipt 40,000, refund of custom duty 30,000, bad debts coverage recovered कति? 70% राख्ने, 40,000को 70% भनेको 28,000 हुन्छ। Sales of scrap, sales of scrap 10,000। अर्को rent from staff quarter, staff quarter 20,000। Gain on sale of business assets, sale of business assets 20,000। यति नै हो। यसलाई जोड्दाखेरि 52 48, 53,48,000। Gross income from business. त्यस पछाडि लेस अलोएबल डिडक्सन, पहिला COTS, cost of trading stock, opening stock 50,000, purchase 30 lakh, 30,50,000 रहेछ, माइनस 50,000 घटाउनुपर्छ। क्यारिज अन पर्चेज 30,000 जोड्ने, प्लस वेजेस 170 जोड्ने, माइनस क्लोजिङ स्टक 3,10,000। यति गर्दाखेरि 29,40,000 आउँछ। एउटा आयो। सेकेन्ड आयो डेप्रिसिएसन, यो अलोएबल हो, एडिसनलमा दिएको छ, कति? 40,000 दिएको छ। Office rent 50,000, salary 250, salary 250। त्यो पछाडि general expenses 80,000, legal expenses र नेपाल टेलिकममा तिरेको पेनाल्टी पनि राखिएको छ है लिगल एक्सपेन्सेसमा। अर्को staff welfare expenses, staff welfare expenses 120, interest of Bank loan interest 30,000, 30 होइन, 130 चाहिँ रहेछ, 130। त्यो पछाडि इन्सुरेन्स प्रिमियम, यो फिक्स एसेटको है, एफए लेखेँ मैले 20,000। Membership renewal charge, Membership renewal charge 10,000 छ, 10,000। जोडौँ कति हुन्छ यो? Adjusted taxable income TI before business loss 1688, 1688 आयो। लेस लास्ट इयरको बिजनेस लस जुन एडजस्ट गरेको थिएन त्यो घटाउनु पर्छ, 50,000 घटाउने हो, कति आउँछ? 1638,000, 1638,000, 16,38,000 आयो। यसको नाम एडजस्टेड टिए। ल यतापट्टि adjusted TI for PCC and R&D आयो 16 लाख 80, सरी 38,000 आयो। यसलाई अझै कन्टिन्यू गरौँ, नेक्स्ट पेज जाउँ। अब पिसिसी घटाउनु मिल्छ, आरएनडी त छैन, लेस अलोएबल पिसिसी छ। यसको एउटा कन्डिसन हुन्छ 50% अफ 1638 और एक्चुअल भन्ने हुन्छ। कति छ एक्चुअल? 50,000 एक्चुअल, यहाँ 8,19,000 आयो। Which ever lace गर्ने, कति घट्यो भन्दाखेरि 50,000 घट्यो, 15,000 घट्यो, 50,000। अब आयो 1588,000 इन्कम फ्रम बिजनेस। अब नेक्स्ट हेडिङ जाउँ, यहाँ पछाडि हेडिङ चेन्ज गरेँ मैले। अब इन्कम फ्रम इन्भेस्टमेन्ट एउटा छ, गेन अन सेल अफ छ नि एउटा हैन, gain on sale of non business chargeable assets भन्ने थियो हैन, त्यो कति छ? 30,000 छ। ल यो 30,000 भनेको चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। हामीले यहाँसम्म स्टेप 1 सक्यौँ। अब जाउँ स्टेप 2 जाउँ है त। B number statement of taxable income भन्ने छ। पहिला एसेसेबल इन्कम फ्रम बिजनेस राख्ने, 1588 आएको थियो। इन्कम फ्रम इन्भेस्टमेन्ट 30,000 जोड्ने, कति हुन्छ? 1618 हुन्छ, 1618। त्यो पछाडि लेस यो टोटल लेखौँ। अलोएबल रिडक्सन, रिडक्सनमा एउटा डोनेसन थियो, यो ट्याक्स एक्जिम्टको लागि हो, कोही कन्डिसन हुन्छ। पहिला 5% of 1618, sorry 1638 हुन्छ है, यसको 38। यो भनेको चाहिँ लसभन्दा अगाडि हेर्नुपर्छ नि त होइन। यसको 5% भयो प्लस 30,000 पनि छ, यो 83,400 हुन्छ। Second or actual 60% of 20,000 भनेको 12,000। लिमिट हुन्छ, लिमिट भनेको 1 लाख छ यसको लिमिट चाहिँ। कुन चाहिँ भयो त अब घटी भनेपछि 12,000 घटी भयो। Which ever lace लेख्नुपर्छ, which ever is lace, यही घटी भयो। नेक्स्ट छ एउटा अझै लाइफ इन्सुरेन्स प्रिमियम छ। Life insurance premium actual 30,000 छ, लिमिट यसको 40,000 छ। Which ever is less, कुन कम भयो, 30,000 कम भयो, यो पनि घटाइदिउँ। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ अहिले नयाँ रुल अनुसार है 40,000 चाहिँ नयाँ छ सिस्टम अनुसार, पहिला 25 थियो। हेल्थ इन्सुरेन्स 20 थियो। ल ट्याक्सेबल यति गरेपछि के आयो, ट्याक्सेबल इन्कम आउँछ। ल 1618बाट कति घट्नु, 12 घट्यो 30 घट्यो, 1576 taxable income including capital gain भन्नु पऱ्यो है, including capital gain. Capital gain कहाँ आएको थाहा छ है, इन्कम फ्रम इन्भेस्टमेन्ट यो 30,000 छ, यो चाहिँ क्यापिटल गेन भयो। अब थर्ड स्टेपमा क्यालकुलेसन अफ ट्याक्स लायबिलिटिज गर्ने, यसलाई सिङ्गल मान्ने भनेर क्वेसनले भनिसकेको छ। फर्स्ट यो नयाँ रुल अनुसार 5 लाख सिङ्गलको लागि मैले सिङ्गल लेखेँ, यसलाई ट्याक्स लाग्दैन, इन्कम फ्रम सिङ्गललाई ट्याक्स लागेन यसमा, यो व्यक्ति मानेको छ। नेक्स्ट 2 लाख 10% 20,000। अब क्यापिटल गेन थियो नि त होइन, कति थियो, 30,000को 10% क्यापिटल गेन ट्याक्स लाग्छ, 3,000। नेक्स्ट 3 लाखको लागि 20% 60,000 हुन्छ है। अनि ब्यालेन्स चाहिँ 546 बाँकी रहन्छ, 30% कति हुन्छ निकाल्नु पऱ्यो है। यसको एमाउन्ट 163,800 हुने रहेछ। जोडौँ कति पर्यो tax liability, 246,800 total tax liability less एउटा एडभान्स ट्याक्स थियो नि सुरुमा, एडभान्स ट्याक्स पेड 20,000 थियो, घटाइदिने। कति बाँकी रह्यो? 226,800। ल, ट्याक्स पेएबल भयो। यसरी हामीले एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन गरिसक्यौँ। इक्जाममा ठ्याक्कै यस्तै क्वेसनहरू आइरहेको छन्। 15 मार्क्स अनिवार्य आउँछ, सो प्रिपेयर गर्नुहोला। इक्जाम पनि आइरहेको छ नेक्स्ट इयरको लागि। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ? भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.